दर्शकवृन्द, स्थानीय सरकार घर आँगनको सरकार, स्थानीयवासीहरूको चाहना अनुरूपका कार्यक्रमहरू स्थानीय सरकारले गर्दै आएको छ। जन चाहना अनुरूपका काम कार्यान्वयन गर्नु स्थानीय सरकारको महत्त्वपूर्ण कार्य पनि हो। बजेट निर्माण हुन्छ, नीति निर्माण हुन्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि हरेक चालु आर्थिक वर्षमा काम पनि हुन्छ। काठमाडौँ महानगरपालिकाका हरेक वडाहरूले जनचाहना अनुरूपकै कामहरू गरिरहेको अवस्था छ। विकास निर्माणलाई तीव्रता दिइरहेको अवस्था छ। चालु आर्थिक वर्षमा पनि जनचाहना अनुरूप नै वडावासीहरूको इच्छा र आकाङ्क्षा अनुसार नै योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम वडा नम्बर 29 ले गरिरहेको छ। यतिखेर भने वडा नम्बर 29 ले आगामी आर्थिक वर्षका लागि कस्ता कस्ता कार्यहरू गर्नु आवश्यक छ, योजना के के बनाउने र त्यसलाई कार्यान्वयन गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ, योजना तर्जुमा र बजेटसँग सन्दर्भित रहेर सार्वजनिक सरोकारवालाका निकायका प्रतिनिधिसहित स्थानीयवासीसहित छलफल गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले आगामी आर्थिक वर्ष 2082-83 को बजेट कार्यक्रम तर्जुमा सम्बन्धी सरोकारवाला पक्षहरूसँग सुझाव सङ्कलनका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। हरेक वर्ष वडा कार्यालयले योजना तथा बजेट निर्माण गर्नुअघि जनसहभागितालाई प्राथमिकतामा राखेर सार्वजनिक सुनवाई गर्ने र नागरिक तहबाट आएका योजना अनुरूप प्राथमिकताका आधारमा कार्यक्रम तथा बजेट निर्माण गर्दै आएको छ। आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गरिरहँदा वडावासीहरूको मागलाई उचित प्रक्रियामा अगाडि बढाई त्यसलाई सम्बोधन गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का अध्यक्ष कुश ढकालले बताउनुभयो।
अब अर्को 29वटा भएका पार्कहरू जति पनि अब खाली खाली जग्गा थुप्रो जग्गा छ। अहिले पनि तपाईँको मेरो क्यालकुलेसनमा 50 रोपनी जग्गा निक्लिन्छ। अहिले पनि 29वटा 50 रोपनी जग्गा निक्लिन्छ मेरो क्यालकुलेसन, मैले थाहा पाएको छ। अब त्योभन्दा बढी बढी कति निक्लेर अब त्यसमा कुनैमा तपाईँको पोखरी बनाऊ, कुनैमा खेल्ने ठाउँ बनाऊ, कुनै के बनाऊ, सबैजना मिलेर गरौँ न, सबैजना मिलेर गरौँ, सबैलाई काम लाग्ने कुरा हो त। अहिले बच्चा बच्चीहरू त घरमा मोबाइल हेरेर तपाईँ पागल जस्तो भइसक्यो। मनोचिकित्सा अब या त तपाईँको बुढाबुढीको लागि भन्दा पनि बच्चा बच्चीको लागि चाहिँ घर घरमा मनोचिकित्सक बनाउनु पर्ने जस्तो आवश्यकता भइसक्यो। अस्ति एउटा बच्चा कुनै एउटा दुर्घटना भएर मऱ्यो भन्ने पनि खबर आएको छ। त्यसले गर्दाखेरि नयाँ नयाँ कुराहरूमा मिलेर जानु पर्यो।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा सचिव शम्भु बरालले वडावासीहरूको सुझाव अनुरूप धोबी खोला सरसफाइलाई विशेष प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
पोहोर साल वडा कार्यालयबाटै हामीले बजेट फन्डिङ गरेर वडा कार्यालयबाटै धोबी खोला सफा गरेका हौँ। यो कुरा तपाईँले बुझ्नुपर्छ। र यसपालि पनि हामीले चाहिँ बजेट फन्डिङ गरेको विषय अघि नै भनिसक्यौँ। तर वातावरण विभागले समुच्च एकमुष्ट रूपमा गर्ने त्यो भएको हुनाले वडा वडाले छुट्टा छुट्टै कार्यक्रम चाहिँ अब अगाडि नबढाउनु, स्थगित गर्नु भनेका कारणले गर्दा हामीले रोकेका हौँ। अब यद्यपि वातावरण विभागबाट छिटो भयो भने भइहाल्यो, नहुँदाखेरि फेरि हामी सल्लाह गरेर यहाँबाट मात्रै गरेर टुक्राएर गर्न मिल्ने भयो भने त्यो पनि हामीले गर्नेछौँ। यहाँहरू सबैको सुझाव अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएको छ। तपाईँहरूको सुझावलाई हामीले अभिलेखकरण त्यहाँ गरेका छौँ। त्यसभित्र हामीले सामाजिक कार्यक्रम र विकास पूर्वाधारहरू दुईटै हामीले सँगै लिएर जानुपर्ने भएको कारणले यहाँभित्रबाट अत्यावश्यक ती प्राथमिकताका आधारमा यहाँहरूले दिनुभएको सुझावलाई समेटेर प्राथमिकताका आधारमा भनेपछि बजेट पनि फ्रेमभित्र हुनु पर्यो, त्यो समेटेर हामीले यहाँहरू सबैको सम्बोधन गर्नेछौँ।
सार्वजनिक सुनुवाई कार्यक्रममा स्थानीयहरूले आगामी आर्थिक वर्षका लागि स्वास्थ्यलाई मध्यनजर गर्दै विषादीयुक्त तरकारी तथा फलफुल वडाभित्र बिक्री वितरण गर्नका लागि रोक लगाउनु पर्ने लगायत स्वास्थ्य सम्बन्धी सुझाव दिनुभएको थियो।
विषादी प्रयोग भएका खाद्य पदार्थ खानेकुराहरू रोक्ने चाहिँ त्यति हामी वडाले मात्रै गरेर पनि त्यो सम्भव होला जस्तो लागेन। यसमा चाहिँ बरु नगरपालिका, महानगरपालिकाका पदाधिकारी, कार्यपालिका यिनीहरू सबले सरकारलाई दबाब दिन सक्यो भने सायद सम्भव छ।
सार्वजनिक जग्गाभित्र हामीले आवश्यक भवन बनाउनु पर्यो, स्वास्थ्य कार्यालय, व्यायामशाला लगायत हामीले अन्य र सबैभन्दा समस्या भनेको यहाँ पार्किङको छ। पार्किङ अन्डरग्राउन्ड दुईटा अन्डरग्राउन्ड बनाएर पार्किङको व्यवस्था गर्न जरुरी छ।
त्यस्तै सुझाव सङ्कलन कार्यक्रममा ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यलाई मध्यनजर गर्दै एक्लोपन हटाउन शान्त वातावरणमा पार्क निर्माण गर्नुपर्ने, ज्येष्ठ नागरिकहरूको सुरक्षा एवं सहजता सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन जस्ता कार्यक्रम राख्न समेत स्थानीयवासीहरूले अनुरोध गर्नुभएको थियो।
स्वास्थ्य सम्बन्धी भन्छ हस्पिटलमा गएर उपचार मात्रै गरेर रोग निको हुँदैन भन्ने कुराहरू त अहिले संसारमा डाक्टरले पनि भनेको छन्। विभिन्न किसिमको ध्यान केन्द्रको स्थापना भएको छ, योगको स्थापना भएको छ। यस सम्बन्धीमा पनि वडाले एकदम स्पेसल रूपमा एउटा बनाउनु पर्ने योजना।
र यो ध्यान केन्द्र अथवा ध्यान कहाँ गराउने, योगा कहाँ गराउने भन्ने कुराहरू गराउनु पर्यो। अनि अर्को कुरो, यो वडाभित्र रहेका योग सम्बन्धीका प्रशिक्षकहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर आफूले तालिम पनि दिलाउने र केही सम्मान गर्ने र उहाँहरूलाई प्रोत्साहन गर्ने पनि गर्नु पर्यो।
ज्येष्ठ नागरिकको हक अधिकार केन्द्रित चेतनामूलक शिक्षामा आधारित आधारभूत रही कार्यक्रम गर्ने, साथै उनीहरूको पहिचान र ज्येष्ठ नागरिकको अन्य कार्यक्रम।
विगतमा केही वर्षदेखि समाजमा एन्जाइटी, डिप्रेसन जस्ता कुराबाट नागरिकहरू ग्रसित रहेकाले डिजिटल प्रविधिको प्रयोग गरी भिडियो तथा अडियोको माध्यमबाट समेत नागरिकहरूलाई परामर्श दिने कार्यक्रम राख्ने सुझाव वडावासीहरूको छ।
दिल्ली बजार पिपल बोर्डबाट हामी घट्टेकुलोबाट पिपल बोर्ड जान्छौँ, त्यहाँबाट राइट टर्न गर्न जानु हुँदैन, थाहा छैन हामीलाई, मैतीपुरतिर आउनु पाइँदैन नि, त्यहाँ बोर्ड छैन। नजानेको मान्छे छिरेर ट्राफिकहरूले समातेर जहिले झगडा परेको देखाएको छ, बोर्ड कसले हालिदिनु त। यस्ता सबै सामान्य कुराहरूमा हाम्रो टोलभित्रमा के गर्नुपर्छ, म अध्यक्षज्यूलाई सपोर्ट गर्न सक्छु।
हनुमान थानभन्दा माथितिर यो ज्येष्ठ नागरिक पार्कदेखि माथिसम्म त्यो ठाउँ अलिक खुल्ला ठाउँ देखिन्छ। त्यो ठाउँमा दुईवटा चारवटा पाँचवटा मोटर पार गर्नुभन्दा पनि त्यो ठाउँमा मोटर छिर्नलाई बन्द गरेर, मोटरसाइकल छिर्न ठाउँ बन्द गरिदिएर हामीले चाहिँ फनैचाहरू बनाइदिउँ र वरतिरपट्टि बस्ने ठाउँ बनाइदिउँ भने साना बच्चाहरूलाई बरु खेल्ने ठाउँ हुन्छ होला, ज्येष्ठ नागरिकहरूलाई आएर बस्ने ठाउँ हुन्छ होला। यो ठाउँलाई त्यसमा विकास गर्दा के होला?
पछिल्लो समय पुस्तक पढ्ने बानी हराउँदै गइरहेकाले वडा कार्यालयले पुस्तकालय स्थापना गर्ने हो भने वडावासीहरूका लागि विशेष हुने र विद्यार्थीका लागि बढी उपयोगी हुने वडावासीहरूको धारणा छ।
यहाँभित्र एउटा ठाउँ आइडेन्टिफाई गरेर क्याटेगोरिकल्ली भन्नुपर्दा एउटा पुस्तकालयको सुरुवात गरौँ, त्यसका लागि बजेट मागौँ, त्यसका लागि पुराना किताबहरू कोही ल्याउन सक्छौ भने वडावासीलाई ल्याऊ भनौँ र ऱ्याकहरू ल्याऊ अनुदान गर भनौँ भने पनि भनौँ, एउटा पुस्तकालय पढ्ने ठाउँ चाहिँ नि बनाऊ।
युवालाई रोजगारीमुखी तालिम, साना व्यवसायमा अनुदान र स्वरोजगारको अवसर सिर्जना गर्नु अहिलेको जरुरत हो। र शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि सुधार आवश्यक छ। जस्तो कि सामुदायिक विद्यालयमा डिजिटल सामग्री, पुस्तकालय र स्वास्थ्य क्लिनिकको स्थापना गर्नुपर्ने देखिन्छ।
महानगरको पहिचान नै सांस्कृतिक सम्पदा भएकाले वडा नम्बर 29 भित्र रहेका सांस्कृतिक परम्परा, जात्रा, सम्पदाहरूको संरक्षण, मठ मन्दिरहरूको पुनर्निर्माण गर्न समेत वडावासीहरूले जोड दिनुभएको थियो। वडाभित्र धेरै सामाजिक विकास र सुधारका काम भएको भए तापनि सडकमा बिजुलीका तारको अस्तव्यस्तता, ढल, खानेपानीको सुधार गरिनुपर्ने, वडामा अनिवार्य डिजिटल प्लेट नम्बर हुनुपर्ने, नयाँ नयाँ प्रविधि भित्रिएका कारण डिजिटल ठेगाना प्रणाली राख्न वडावासीहरूले माग गर्नुभएको थियो।
हरेक वर्षमा हाम्रो घर घरमा चाहिँ अलिअलि पानी उठ्दै उठ्दै गएर चाहिँ नि घरसम्मै आउने अवस्था वर्षैपछि छ। र हालसालै चाहिँ नि केही खण्डमा नयाँ पाइपहरू राखे तापनि यो जुन निकास हुने ठाउँमा चाहिँ नि त्यहाँतिर चाहिँ नि केही अहिलेसम्म काम भएको छैन, जुन हामीले चाहिँ साइटमा कुरा गरेको पनि थियौँ। यो पनि एकचोटि सम्बोधन गरिदिनु होला भन्ने हाम्रो चाहिँ अनुरोध छ।
फोहोर मैला हाम्रो प्रत्येकको घरबाट, हाम्रो प्रत्येकको गोजी गोजीबाट निक्लिने चिज हो। हामीले यो सचेतना, जनचेतना नै गराउन सकेनौँ। यसो भन्दै गर्दा सिङ्गो वडाले गर्ने होइन, यसमा हामी सबै पनि दोषी छौँ नि। हामीले प्रत्येकले आफ्नो घरबाट गऱ्यौँ भने कमसेकम छिमेकीलाई भन्न सक्छौँ। फोहोरका डङ्गुरहरू राखेका हुन्छन्, थुपारेका हुन्छन्, तर हामी कोही पनि यो गरेन मात्रै भन्छौँ कि यसमा पनि केही जान्छ होला।
त्यो अनामनगरको त्यो पेटीलाई अलिकति सुधार गर्ने, बगैँचाहरू बिग्रेको ठाउँमा बनाउने फेरि ल्याउनु पर्यो भन्ने भएको थियो। बत्ती त बलेको छ, त्यो अब बगैँचाहरू के कस्तो हो, त्यो के भयो?
स्वस्थ वडावासीहरूका लागि व्यायामशाला निकै महत्त्वपूर्ण भएकाले वडा नम्बर 29 को मातहतमा रहेको व्यायामशाला नागरिकहरूका लागि उपयुक्त समयमा सञ्चालन गर्न समेत उहाँहरूले आग्रह गर्नुभयो।
बिहान ब्याडमिन्टन खेलिन्छ, दिनभरि त्यो ताला लगाएर गइन्छ। त्यो ठाउँमा बच्चाहरूले, हाम्रो टोलको बच्चाहरूले खेल्न पाउने कि नपाउने, अथवा त्यो कुनै एउटा पार्टीको लागि भनेर बनाएको त होइन होला। जस्तो यहाँ पनि कतिपय सार्वजनिक ठाउँहरू छन्, बिहान एकछिन युज हुन्छ, दिनभरि खाली हुन्छ। ती ठाउँहरूमा हामीले कार्यक्रमहरू ल्याएर गराउन सकिन्छ कि सकिँदैन?
युवाहरू अब लेडिजहरूलाई त अलिकति के स्वरोजगार जस्तो कार्यक्रम होइन कि अब बिस्तारै भइरहेछ। यो वर्ष चाहिँ काम नपाएका केटाहरूलाई रोजगारको लागि ट्रेनिङ दिनुपर्ने योजना ल्याउने हो कि भन्ने मलाई लागेको छ। हरेकको घरमा केटा मान्छेहरूलाई गाह्रो भएको छ होइन, बरु यो केटाहरू छोराहरूको लागि कुनै कामको योजना ल्याउने हो कि भन्ने मलाई लागेको छ।
बेलुका जाँड खाने होइन, अनि त्यहाँ हो हल्ला गर्ने, अनि त्यो बाइकहरू, त्यो बुलेट बाइकहरू पड्काएर हिँड्ने, त्यो त एउटा हामी एउटा त रेसिडेन्सी एरिया हो नि त त्यो होइन। त्यहाँ चाहिँ एकदम अराजक भइरहेको छ। यसलाई चाहिँ अब वडाले चाहिँ कसरी हेर्ने हो यो कुरामा होइन। त्यो होम त्यो जुन होस्टेलवालाहरू छ तिनीहरूलाई ल्याएर यहाँ कुरा गर्ने हो कि होइन। यसलाई पनि कति छ मापदण्ड कति हो होइन, एउटा वडामा कति चाहिन्छ क्या होस्टेल होइन, त्यतिको मात्र चाहिँ दिने हो कि त्यो त व्यापक भएको हो कि जस्तो लाग्छ क्या त्यहाँ।
लोकतन्त्रको मुख्य मेरुदण्ड नै जनसहभागिता मानिन्छ। स्थानीयहरूको सुझाव सङ्कलन गरी बजेट निर्माण गर्दा वास्तविक आवश्यकता अनुसारका योजनाहरू बन्न सक्छन्। जनताको सुझाव र प्रत्यक्ष जनसहभागिताले सरकारको काममा पारदर्शिता आउने भएकाले पनि वडा कार्यालयले सुझाव सङ्कलन सहितको अन्तर्क्रिया गरेको हो। आगामी आर्थिक वर्षका लागि गरिने विकास निर्माण तथा पूर्वाधार विकासका कार्यहरूलाई प्राथमिकताका आधारमा योजना बनाउने र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न पनि यस्ता अन्तर्क्रिया कार्यक्रमहरूले विशेष महत्त्व राख्दछ, जसले विकास निर्माणमा जनसहभागिताका कारण अपनत्व पनि प्राप्त हुन्छ। वडा सुधार हामी सबैको जिम्मेवार भन्ने मूल उद्देश्यका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि गरेको सुझाव सङ्कलन वडाका लागि कोसे ढुङ्गा साबित हुन सक्छ।